आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ मोहन। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। मैले सधैँ विभिन्न यस्तै लेटेस्ट इन्टरटेनमेन्ट दिने भिडियो, विभिन्न ट्रिक्स एन्ड टिप्सहरू अपलोड गर्दै आएको छु। तपाईहरुलाई मेरो च्यानल कस्तो लाग्छ, मन पर्यो भने तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि अल नोटिफिकेसन इनेबल गर्नुहोला ताकि मैले अपलोड गरेको सम्पूर्ण भिडियो तपाईको मोबाइलमा तुरुन्तै जानकारी आओस्। मैले चाहिँ विभिन्न युट्युब सम्बन्धी ट्रिक्स एन्ड टिप्स र विभिन्न भ्लग इन्टरटेनमेन्ट दिने भिडियो र विभिन्न मोटिभेसन भिडियो लगायत तपाईहरुको दैनिक जीवनमा आवश्यक पर्ने ट्रिक्सहरू मैले अपलोड गर्दै आएको छु र साथै हेल्थ ट्रिक्सहरू पनि यसमा तपाईहरुले पाउन सक्नुहुनेछ। विशेष गरी मेरोमा टेक्निकल कुराहरू, मोटिभेसन ट्रिक्सहरू आउने गरेको हुँदा तपाईहरुले टेक्निकल कुरा र इन्टरटेनमेन्ट चाहियो भने पनि तपाईहरुले मलाई मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। धेरैजनाले भन्नुभएको थियो युट्युबमा हामी त भिडियो त हाल्छौँ तर थम्बनेल बनाउन आएन, यो आकर्षक अगाडि यस्तो, जस्तै मैले यहाँ यो भित्रको जे कुरा छ यहाँ हामीले हेरेर पढ्न सक्छौँ। जस्तै मैले हालेको यहाँ भिडियो छ, हरेक भिडियोहरू यहाँ हेर्न सक्नुहुन्छ। पैसा कागजको टुक्रा हो हैन, गरिबी, पैसा कसरी कमाउन सकिन्छ भन्ने यस्तो कुराहरू मैले यसमा अपलोड गरेको छु। यो सम्पूर्ण कुराहरू चाहिँ तपाईहरुले यहाँ मैले अपलोड गरेको भिडियोहरू हेर्न सक्नुहुनेछ। यो सबै मैले थम्बनेल बनाएको हो। थम्बनेल बनाइसकेपछि यसरी पैसा कसरी बचत गर्ने, भित्रको कन्टेन्ट यस्तो छ, यसलाई आकर्षक बनाउनलाई यसरी हामीले थम्बनेल बनाएर हालेको कारणले गर्दाखेरि यो एकदम आकर्षक देखिन्छ। थम्बनेल बनाउन तपाईहरुलाई विशेष गरी आउँछ त तपाईहरुले कम्प्युटरबाट बनाउनु होला। कम्प्युटरमा तपाईको यो एउटा फोटोसप जसले फोटोसप सिक्नु भएको छ, यो एडोब फोटोसप यो लिनु होला। एडोब फोटोसप सिकिसक्नुभएको व्यक्तिहरूले चाहिँ जसले चाहिँ फोटोग्राफिकहरू सिक्नु भएको छ उहाँहरूलाई चाहिँ यो मैले सिकाइरहनु पर्दैन किनकि उहाँहरूलाई आउँछ। उहाँहरूले यो थम्बनेलको साइजमा गएर तपाईँहरूले बनाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई ल्यापटप छैन, फेरि ल्यापटप छ र पनि तपाईँहरूले फोटोसप सिक्नु भएको छैन आउँदैन है। फोटोसप चाहिँ सिक्नुलाई अनिवार्य। फोटोसप यो चाहिँ मेरो 10 भर्सनको भएर यो खालको छ, धेरै खालको फोटोसप हुन्छ, जुनबाट बनाउनु भए पनि हुन्छ। यदि फोटोसप तपाईँहरूले सिक्नु भएको छैन र तपाईँसँग ल्यापटप छैन भने तपाईँहरूले मोबाइलबाट पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले मोबाइलमा तपाईँहरूले मेरो मोबाइल देख्न सक्नुहुन्छ। एउटा यो फोन आयो, do not disturb गर्छु। तपाईँहरूले मेरो यहाँ देख्न सक्नुहुन्छ थम्बनेल मेकर भनेर। यो जब तपाईँहरूले थम्बनेल मेकर भनेर मेरो यहाँ देख्नु भएको छ, यो थम्बनेल मेकरले चाहिँ थम्बनेल बनाउन, मैले चाहिँ सबभन्दा बढी यो युज गर्छु। यो थम्बनेल मेकरबाट पनि तपाईँहरूले भिडियो बनाउन के अरे थम्बनेल बनाउन सक्नुहुन्छ। यसमा जानु भएर यसको साइजमा यो अटोमेटिक आउँछ। यसरी अटोमेटिक आइसकेपछि तपाईँहरूले थम्बनेल बनाउन सक्नुहुन्छ। यो साइजमा तपाईँहरूले यहाँ बनाउन सक्नुहुन्छ। म बनाएर पनि देखाउँछु तपाईँहरूलाई। यदि तपाईँहरूलाई यो थम्बनेल बनाउन, यो बनाउनका लागि चाहिँ यो एउटा चाहियो। यदि यो तपाईँहरूलाई चलाउनु यो मन परेन भने मैले सबभन्दा बेस्ट यही लाग्छ, मैले त्यही चलाइराखेको छु। त्यही भएकोले अर्को अघि अर्को पनि छ, यो यहाँ मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले। थम्बनेल बनाउनको लागि अर्को एप्लिकेसन पनि छ, यो पनि बेस्टै लाग्छ मलाई। सबभन्दा अर्को त मैले त्यो धेरै जस्तो चलाउँछु, यो लोगो फिट प्लस भनेर लेखेको हुन्छ। यो पनि तपाईँले दुईवटा मध्ये एउटा युज गर्नु होला, अथवा मैले चाहिँ दुइटै कुनै कुनै दुइटै उस्तै लाग्छ, उस्तै हो, यहाँभित्र गएर हेर्दा उस्तै हुन्छ। यसमा चाहिँ धेरैवटा अप्सन आउँछ, तपाईँहरूले देख्न सक्नुहुन्छ, धेरैवटा बनाउन सकिन्छ। त्यही भएकोले सिस्टम एउटै हो, त्यो थम्बनेल र अथवा यो लोगो फिट्सको चाहिँ के अरे यिनीहरूको चाहिँ एउटै सिस्टम छ, जसरी गरे पनि हुन्छ। तर मैले चाहिँ तपाईँहरूलाई अब यो थम्बनेल बनाउनको लागि यहाँ गएर देखाउँछु। फोटो यस्तो एडभर्टाइज आउन सक्छ, यसलाई यो मेरो मोबाइल अनलाइन नभएको कारणले हो, यसलाई म अफलाइन जान्छु। अनि यहाँ जानु भएर तपाईँले चाहिएको फोटो यसरी ग्यालरीमा गएर मोबाइलबाटै थम्बनेल कसरी बनाउने भन्ने विषयमा तपाईँहरूलाई म बनाउन सिकाउन गइरहेको छु।
म क्रप गर्छु। मैले यो एउटा फोटो डाउनलोड किनकि लेख्नको लागि मैले यो फोटो डाउनलोड गरिराखेको थिएँ। यति भागलाई म क्रप गर्छु। लेख्न पनि सकिन्छ तर छिटोको लागि मैले गरिरहेको छु, तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ। यो कति आएको एडभर्टाइज यार। अनि तपाईँले यसमा गइसकेपछि अब यहाँनिर छ दुईवटा अप्सन छ। योबाट पनि तपाईँले यहाँनिर फिल्टर्स गर्न सक्नुहुन्छ, इरेजर छ, मेट्ने कुराहरू केही छ भने गर्नु होला। म चाहिँ सिधै यहाँ टिकमा टिक लगाउँछु। अनि यहाँनिर यसको साइज बनाउन सकिन्छ। यो चाहिँ तल यो माथिको भनेको यो रोटेट गर्ने हो, यसले घुमाउने हो, 3D बनाउने हो, यसले साइज बनाउने हो। सिधै यसलाई यसो गरेर यता तानेपछि कसरी बनाउने सबैभन्दा सजिलो तरिका होइन, के बनाउनु त म अहिले लेख्छु थम्बनेल भनेर लेख्छु। यो यसलाई यत्रोमा राख्छु म, साइज कति राख्ने आफ्नो दिमागमा यस्तो बनाउँछु भनेर पहिले सेटल गर्नु होला। यति गरिसकेपछि म अर्को एउटा युट्युबको लोगो पनि ल्याएको छु, मैले डाउनलोड गरिरहेको छु मोबाइलमा। तपाईँले के के बनाउँछु भनेर तपाईँ डाउनलोड गर्नु होला। डाउनलोड गरिसक्नु भएपछि चाहिँ मैले एउटा युट्युबको लोगो पनि राखेको छु, यसलाई चाहिँ म क्रप गर्छु। क्रप गरिसकेपछि यो क्रप हुन्छ अनि माथि टिक लगाउनु होला। यसलाई अब साइज बनाउँछु म, अघिको सिस्टम त्यही हो, यो अलिक सानै बनाउँछु म किनकि यसलाई अब यो माथि यतापट्टि राख्छु, अझै उता पनि राख्न सक्छु, यहाँनिर राख्छु। यो देख्न सक्नुहुन्छ यो माथिको यहाँ तपाईँको यस्तो लेयर्सहरू देखाउँछ यहाँनिर, यसमा टिक गर्नुभयो भने तपाईँ यो लेयर्स देखाउँदैन। त युट्युब त्यहाँ राख्यो कसरी बनाउने भनेर। अनि आफ्नो फोटो भएको ठाउँमा जानु होला। यो मैले अघि नै ल्याइसकेको छु। अब यहाँ म लेख्छु, टेक्स्टको लागि यसमा जानु होला। यो टेक्स्ट, यसमा टेक्स्ट लाग्ने, यो मसी छर्ने हो, यो फोटो ल्याउने, धेरै कुराहरू छ। अनि यसमा गएपछि यहाँ लेख्नु होला, यो नेपाली भइरहेछ। अब यो यस्तो अक्षर आयो, यहाँ तलको तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कुन खालको बनाउने भनेर। म यो चोइस गर्छु। अनि यो माथि कलर छ नि, यो माथि कलरको चिन्ह यहाँ देख्न सक्नुहुन्छ है। यसमा तपाईँले टिक गर्नुभयो भने यहाँनिर अप्सन आउँछ, यहाँनिर कुन कलर छान्ने। मैले चाहिँ मोबाइलमा तपाईँलाई देखाइरहेको छु है। अब यहाँनिर म हातले छुनु होला थम्बनेल भनेर। अब यसलाई कता राख्ने, अब यही स्क्रिनमा छोएर माथि सारेपछि अब हेर्नु यसो गरी छोएर मेरो टच भएको देखाएको छ नि, यसरी छोएर ए यो अगाडि युट्युबले साइनले युट्युब भन्ने बुझाइहाल्छ होइन। अब थम्बनेल कसरी बनाउने सबैभन्दा सजिलो तरिका यो बनाएँ। अनि त्यसपछि अब कस्तो बनाऊँ त, अब यसलाई अझै डिजाइन गर्न सकिन्छ, साइज यहाँनिर पनि घटाउन सकिन्छ, थोरै बढाउँ। अनि 3D गर्दिनँ, मलाई मन पर्दैन। अनि यो यस्तै छोडौँ, यहाँनिर येल्लो येल्लो हालिदिनु, यसै कलर बनाउनु हुन्छ यस्तो। यो तपाईँले चलाइ सिक्नुहुन्छ, यो चाहिँ यस्तो बनाउने हो, यो यस्तो गर्दा यस्तो हुन्छ, त्यसरी बुझ्नु होला। थम्बनेल कसरी बनाउने सबैभन्दा सजिलो तरिका भयो होइन। बाहिर क्लिक गर्नुहोस्, त्यो सिलेक्ट हुँदैन। अब के बनाऊँ, अर्को एउटा फोटो ल्याउँछु ल म यहाँ। फोटो यहाँ सिलेक्ट भइरहेछ, त्यही भएर क्रप गर्ने फोटो चाहिँ क्रप गर्ने फोटो छ, त्यही भएर क्रपमा चिन्हमा टिक गर्ने। अनि अब फेरि अब यो एउटा आकर्षक बनाउनलाई मैले यो राख्न खोजेको हो।
क्रप गर्नु मात्रै थियो मलाई। यसलाई साइडमा राख्छु म, साइडमा यहाँनिर राख्छु। अब थोरै सानो बनाले यतापट्टि तान्छु ल, यस्तो बनाउँछु। अनि यहाँनिर तपाईँलाई यसलाई मिनिमाइज गरेँ एकछिन मैले। अनि यहाँ चाहिँ किन जानु मलाई यो राख्न मन लाग्यो, स्क्रिनसट गर्नको लागि गएको। अब म यहाँ चाहिँ स्क्रिनसट ल्याएर राख्छु। यो थम्बनेल अघि मैले यहाँ बनाउँदै थिएँ नि, यहाँ फोटो ल्याउँछु म। भर्खर स्क्रिनसट गरेको छु यो। योलाई क्रप गरौँ नगरौँ, क्रप गरिनँ मैले, यो क्रप नगरिकन ल्याउनु पऱ्यो सिङ्गे। भनेपछि यो तल पिक्चर, एड पिक्चर, यसमा तल क्लिक गर्नु होला, एड पिक्चर। क्रप नगरिकन ल्याउनको लागि चाहिँ यहाँबाट चाहिँ सजिलो हुन्छ। जान्दै हुनुहुन्छ नि, अब नजान्नु भएको भने कमेन्ट गर्नु होला। यसलाई चाहिँ मैले अब यो यहाँ राख्न चाहेको थिएँ कि यो मोबाइलमा ट्याक्कसँगले त्यो मोबाइलको लोगो यो माथि राखेपछि बनाउने तरिका यस्तै हो। यस्तो गरेर यहाँनिर लगाएर राख्न सकिन्छ। यो के थियो, मोबाइलमै भए देखिँदैन थियो, धेरै मिलाइराख्न पर्दैन, यसो काम चलाउ भयो भने भयो। यति गरेपछि यो यस त्यहाँ भयो। अब म यहाँनिर यो लेख्छु, यहाँनिर एड गर्छु अर्को अक्षर, मोबाइल वा मैले यहाँ लेखेँ मोबाइल वा कम्प्युटरमा थम्बनेल कसरी बनाउने सबैभन्दा सजिलो तरिका भनेर लेखेँ। अब एक दुईवटा कुरा केही थप्छु। यहाँनिर गइसकेपछि चाहिँ अब यस्तो खालको बनाएँ मैले, युट्युबको भिडियोलाई आकर्षक लेख्दैछु। अब हेर्दै जानु होला, म धेरै कुराहरू लेख्छु। मैले मेरो थम्बनेल यसरी बनाएँ, युट्युब, अब हेर्नुहोस्, मोबाइल वा कम्प्युटरमा थम्बनेल कसरी बनाउने सबैभन्दा सजिलो तरिका युट्युबको भिडियोलाई आकर्षक देखिने यसरी बनाउनुहोस् भनेर मैले बनाएँ। यसलाई अब यसमा गएर सेभ गर्नुहोला अनि यो डाउनलोड जेपिजी भनेपछि यसमा गएर ओके गर्नुहोस्, डाउनलोड भयो। अब हाम्रो काम सकियो। यो यहाँ ग्यालरीमा गएर हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर आएर सेभ भइसकेको छ हैन। तपाईहरुले चाहिँ अब यो मैले भने नि अघि नै, यो जुन यो थम्बनेल बनाउने यो थम्बनेल मेकरलाई चाहिँ थम्बनेल मेकर अथवा यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो लोगो फिट प्लस भन्ने यो अथवा तपाईहरुले मैले सबैभन्दा बेस्ट चलाउने चाहिँ यो हो थम्बनेल मेकर। यो डाउनलोड गर्नका लागि चाहिँ तपाईँले प्ले स्टोरमा गएर, प्ले स्टोर आफ्नै मोबाइलको प्ले स्टोर यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। मैले चाहिँ डाउनलोड गरिसकेको भएर तपाईँलाई सिधै देखाएँ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ गएर सर्च गर्नुहोस्, तपाईँले देख्नुहुन्छ यो हो, यो चाहिँ एकदम बेस्ट थम्बनेल मेकर। यो डाउनलोड गर्नु होला। मैले चाहिँ अलरेडी डाउनलोड गरेको भएकोले यसले ओपन भनिरहेछ। यो मलाई बेस्ट लाग्छ। अनि अरू जुनसुकै तपाईँले थम्बनेल मेकर धेरैवटा भेट्नुहुन्छ, जुनसुकै डाउनलोड गर्नुभयो पनि हुन्छ। अनि यसो गरिसकेपछि अनि कम्प्युटरमा बनाउन अघि नै हामीले यो फोटोसपबाट बनाउनुलाई कम्प्युटरमा चाहिँ यति गरिसकेपछि अब तपाईँले आफ्नो युट्युब च्यानलमा भिडियो हाल्नुपर्ने हुन्छ। अब यहाँनिर कम्प्युटरबाट हाल्दै हुनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो क्रिएट भन्ने अप्सन, यसमा गएर तपाईँले क्लिक गर्नुभएपछि यहाँनिर अपलोड भिडियो भन्ने देखिन्छ। यदि तपाईँ मोबाइलबाट भिडियो अपलोड गर्न चाहनुहुन्छ भने यो युट्युबमा जानुहोस्। युट्युबमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँको यहाँनिर यो देखिएको लोगो छ नि, यो माथि यो साइडमा देखिएको यो लोगो, यो भनेको चाहिँ यो तपाईँको च्यानलको नाम भयो, मेरो च्यानलको लोगो हो। अनि यहाँनिर तपाईँले क्लिक गर्नु, मोबाइलबाट है अपलोड गर्दाखेरि गर्नुभयो भने यहाँनिर तपाईँले आफ्नो च्यानल देख्न सक्नुहुन्छ। अनि अब यहाँनिर चाहिँ तपाईँहरूको अरू अरू गुगल आइडीहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। आफ्नै मेरो चाहिँ छ नि वाउ टाइम च्यानल, मेरो यो लगइन भइरहेको छ। यस्तो छ भने तपाईँले अब कुनै भिडियो हाल्न चाहनुभयो भने सिधै तपाईँले भिडियोमा जानुभयो र जस्तै सेयर गर्नु पऱ्यो क्या युट्युबमा, यसो गरी गर्नुभयो भने तपाईँको त्यो सिधै हुन्छ। यहाँ जानुहोस्, के अरे जस्तै तपाईँको मोबाइलमा भिडियो छ, कुन भिडियो हाल्ने, तपाईँले बनाइराख्नु भएको कुनै भिडियो छ भने यसो गर्नुहोस्, भिडियोमा जानुहोस्, यदि यो भिडियो हाल्न चाहनुहुन्छ भने यो भिडियोलाई सिलेक्ट गरेर सेयर गरिदिनुहोस्। यहाँ तपाईँको मोबाइलमा सेयर गर्ने अप्सन आउँछ नि, सेयर गर्ने अप्सन आउँछ। हो, यसमा चाहिँ तपाईँले युट्युब छानिदिनुहोस् होइन। यसो गर्नुभयो भने यसरी आइहाल्छ। अब यहाँनिर तपाईँले टाइटल राख्ने हो, टाइटल राख्नुहोस् होइन, डिस्क्रिप्सनमा के लेख्नु लेख्नु होला। अनि यसो गरिकन तपाईँले माथि यो नेक्स्टमा गएपछि तपाईँले नेक्स्ट नेक्स्ट गर्दै गएपछि पोस्ट गर्न सकिन्छ। यदि म चाहिँ गर्न चाहनुहुन्न भने यसलाई ब्याक गरिदिनु सकिगयो। सिधै सेयर भिडियोमा जानुहोस्, तपाईँ भिडियोमा जाने, कुन भिडियो हाल्ने हो त्यो भिडियोलाई क्लिक गरेर जस्तै अब यहाँ सिलेक्ट गर्नु, सिलेक्ट गरेर कुन भिडियो हाल्ने त्यसलाई सेयरमा गएर युट्युब छानिदिनु, सेयरमा युट्युब छानिदिनु, सिधै तपाईँको अपलोड हुन्छ। यदि तपाईँ कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो च्यानल लगइन गर्नुहोस् अनि यो माथि एउटा यस्तो देख्नुहुन्छ, यसलाई चाहिँ यो अपलोड भिडियोमा क्लिक गर्नुहोस्। आफ्नो भिडियो कहाँ राख्नु भएको छ, मैले चाहिँ एडिट गरेर एउटा भिडियो राखेको छु, मेरो तपाईँहरूलाई सिकाउनुको लागि नै बनाएको हो यो। युट्युब यसमा राखेको छु मैले यहाँ डेस्कटपमा। अब यहाँनिर सिलेक्ट फाइल गर्नुहोस् अनि मैले डेस्कटपमा राखेको छु यो भिडियो, ल यहाँ हाल्छु एकछिनको लागि म। यति गरिसक्नु भएपछि अब यहाँ भिडियो अपलोड हुन्छ। तपाईँले टाइटलमा राख्नुहोस् how to make thumbnail for YouTube video Nepali tricks राखेँ मैले। अनि त्यसपछि यहाँनिर यो डिस्क्रिप्सन मेरो अटोमेटिक आउने बनाएको छु, यसको लागि पछि अर्को भिडियो बनाउँला, यो आफै आउँछ। अनि यहाँ त यो देखिन्छ मेरो थम्बनेल, यो देखिरहेको छ, यहाँनिर अपलोड गर्नुहोस् भनिरहेको छ, हामीले अपलोड गर्न सकिन्छ। अनि यो माथिको यो टाइटललाई चाहिँ तल यसलाई कपी गरिराख्नुहोस् अनि तल झर्नुहोस्। अनि यहाँनिर यो छ, यो किड्सको लागि अथवा ठुलो मान्छेको लागि भन्छ, यो एज रेस्ट्रिक्टेड छ, यो नो गर्नुहोस्, यो जसले पनि हेर्न मिल्छ, 18 वर्षभन्दा माथिको लागि चाहिँ माथितिर गर्नुहोस्। अनि यहाँनिर तपाईँले ट्याग राख्नुहोस्, यस्तै हो, मैले ट्याग राखिसकेको छु, how to make thumbnail for YouTube होइन, how to make thumbnail tutorial होइन, फर यो यस्तै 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 मोबाइलबाट यसरी कसरी थम्बनेल बनाउने, यस्तै इन्टर गर्नुहोस्, अर्को हुन्छ। अनि माथि अघि हामीले त्यो माथि राखेको टाइटललाई पनि कपी गरेको थियौँ, हामीले यसलाई पेस्ट गरिदिनुहोस् यहाँनिर। यसरी थम्बनेल राख्न सके यो राख्नु होला। अघि हामीले बनाएर राखेको थम्बनेललाई चाहिँ अब भिडियोकै यतिकै छोड्नुहुन्छ नि, यो कुन कुन राख्ने यसरी यहाँ हेरेर राख्न सक्नुहुन्छ होइन। अब अघि हामीले बनाएको थम्बनेल राख्न चाहनुहुन्छ भने चाहिँ थम्बनेलमा क्लिक गर्नुहोस्। मैले चाहिँ अघिको मोबाइलमा बनाएकोलाई चाहिँ यहाँ ल्याएर राखेको छु कम्प्युटरमा, यसलाई एड गर्नुहोस् यसरी, यो यहाँ देखियो, यसरी देखिन्छ। अब हेर्नुहोस् है, यदि तपाईँ चाहिँ मोबाइलबाट गर्न चाहनुहुन्छ भने चाहिँ यस्तै भिडियो अपलोड गरिसकेपछि चाहिँ तपाईँले अपलोड गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अब लास्टमा अब तपाईँ केही गर्नुहोस् भने तपाईँको मोबाइलमा यो YT studio भन्ने हुन्छ, यो चाहिँ कहाँबाट ल्याउने भन्दा तपाईँको यो प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा गएर तपाईँले YTSTU studio भनेर सर्च गर्नुहोस्।
यो देख्न सक्नुहुन्छ वाइटी स्टुडियो, यो डाउनलोड गर्नुहोस्। अपडेट मारेको छ, अहिले गर्दिनँ, हतार छ। अनि यो यहाँ आउँछ। अनि यहाँ गइसकेपछि तपाईँले जस्तै अब मैले अपलोड गरिसकेको भिडियोहरू कुनै आएको छ यहाँ, जस्तै अब मानौ यहाँ के अरे मेरो भिडियोहरूमा जान्छु, यसरी भिडियोमा जानुहोस्, तपाईँले कुन भिडियोमा राख्नुपर्ने हो यो यहाँ आउँदैछ। अनि जस्तै तपाईँले मानौ कुनैको थम्बनेल राख्नु छ भने यसरी जानुहोस्, मानौ यसको लागि मानौ यो मैले पछि राखेको हो, यहाँ गएर जुन भिडियोमा राख्ने त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि माथि एडिट भन्ने अप्सन आयो, एउटा पेन्सिल कलर आउँछ, यसमा गएर ओके गर्नुहोस्। यहाँ धेरै कुरा गर्नुहुन्छ तपाईँले। यहाँ तपाईँले टाइटलहरूदेखि लिएर डिस्क्रिप्सन सबै, यो मोनिटाइजेसन अन भएको छ मेरो, यो सबै गर्नुहुन्छ। यहाँनिर तपाईँले ट्यागहरू राख्न सक्नुहुन्छ, धेरै कुरा गर्न सक्नुहुन्छ। अनि यतापट्टि छ नि एडभान्स सेटिङ, यसमा जानु होला। अनि तपाईँले यहाँनिर एडभान्स सेटिङमा चाहिँ तपाईँले यो क्याटेगोरीहरू देख्न सक्नुहुन्छ। अनि यो बेसिक इन्फर्मेसनमा चाहिँ यहाँनिर तपाईँले अर्को फेरि पेन्सिल देख्नुहुन्छ। यो एडिट गर्नु भने तपाईँले थम्बनेल राख्ने हो, कुन राख्ने भनेर। अब जस्तै तपाईँले बनाउनु भएको छ भने यसमा चेन्जमा गएर अब आफ्नो यहाँ भएको छानेर ल्याएर राख्ने हो। चोइस गरेपछि यो बस्छ। लास्टमा तपाईँले सेभ गरिदिनु पर्यो, म चाहिँ सेभ गर्दिनँ। त्यसरी राख्न सक्यो यो वाइटी स्टुडियोबाट। भिडियो मोबाइलबाट गर्दै हुनुहुन्छ है, यसो गर्नु होला। भिडियो अपलोड गरिसकेपछि यहाँ वाइटी स्टुडियोमा गएर तपाईँले राख्नु होला। मैले चाहिँ अहिले कम्प्युटरबाट गर्दैछु, कम्प्युटरबाट गर्नेले चाहिँ यसो गर्नु होला। अब यहाँनिर यो मैले राखिसकेँ, अब नेक्स्ट गरिदिनुहोस्। के थम्बनेल मेरो बसेन, ए बस्यो। अनि नेक्स्ट गरिदिनुहोस्। अनि यो चाहिँ कम्प्युटरमा मात्रै हो यस्तो माग्ने, उसमा माग्दैन, मोबाइलमा यिनीहरू मागिराख्दैन। अब यदि धेरै कुराहरू छ, यो तपाईँहरूले जान्न जरुरी छैन। यहाँ नेक्स्ट गर्दै जानु होला। अनि तपाईँहरू लास्टमा पुगिसकेपछि यो पब्लिस गर्नु होला। यो पब्लिसमा चाहिँ क्लिक गर्नु, प्राइभेट राख्न त आफूले मात्रै हेर्न मिल्छ, अनि अरू कुरा छ। यो पब्लिस गर्नु सबैले हेर्न मिल्छ। यो हामीले पब्लिस गर्ने भए थम्बनेल कसरी बनाउने भनेको त पब्लिस गर्ने सबैलाई देखाउने हो नि त। त्यही भएर हामीले अब यसलाई पब्लिस गरिदिएपछि यो युट्युबमा जान्छ। अब यहाँ हेर्नुहोस् है, तपाईँको मोबाइल, आफ्नै मोबाइलमा जानुहोस्, तपाईँको मोबाइलमा जानुहोस्, आफ्नो च्यानलमा जानुहोस्, यो च्यानल भन्नेमा क्लिक गर्नुहोस्। अब तपाईँलाई भिडियो देख्न सक्नुहुन्छ, रिफ्रेस गर्नुहोस्। यहाँ यो युट्युब स्टुडियोमा जानु होला, यहाँ देखाइरहेको छ यो यहाँ मैले चाहिँ कम्प्युटरबाटै हालेको कारणले गर्दाखेरि चाहिँ यो यसरी देखायो। तपाईँहरूले कम्प्युटरबाट हेर्न चाहनुहुन्छ भने यही भिडियो है, थम्बनेल कसरी मैले प्ले भइसकेकोले देखाउन्न, यो स्लिप भएकोले देखाउँछ। यही हो, यसरी देखाउँछ, बुझ्नुभयो नि, यसरी देखाउने भयो। हस्, अहिलेसम्म मेरो भिडियो हेरेर तपाईँहरूलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई यस्तै यस्तै अन्य भिडियो कुनै चाहियो भने, जिज्ञासाहरू कुनै कौलता मेटाउनु छ भने तपाईँले मेरो तल कुनै भिडियोको तल गएर लिङ्कमा कमेन्ट गर्नुहोस् अथवा मेरो डिस्क्रिप्सनमा राखेको नम्बरमा कल गर्नुहोला, अथवा मलाई मेरो सोसियल साइटमा गएर पनि फलो अथवा फलो गरेर अथवा च्याट गरेर पनि सोध्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने यो च्यानललाई सब्सक्राइब गरेर जानुहोला, साथै भिडियोको लागि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै अहिले म बिदा चाहन्छु। हस् त, बाई बाई।